कसरी नडुल्नु, घरिघरि त डेटिङ पनि गर्नुपर्छ नि। आलुदम चना छोटो छ जीवन लै लै लामो। फोटो खिच्यो तर हामीलाई के गर्दैछ हामीलाई थाहा थिएन।
हजुर।
बा बम हो कि बा बमले पो हान्ने हो माओवादी भनेर। मेन हिरो छु त अनि बोजू नखोज्नु। खसी पनि काटौँला नि त। टाङमा खडेरी लागेर मकै सबै सुक्न थालेको छ अरे नातिनी। बोजूले मेरो प्यारा I love you.
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म सोनिया। र आज पनि हामीसँग एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय फुलान्देखि आमासँग प्रोग्रामहरूमा एकदमै व्यस्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ हास्य कलाकार हिरण राई यानि कि टाइफिटिङ्ग बाजे र उहाँसँग म कुराकानी गर्न गइरहेकी छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। टाइफिटिङ्ग बाजे, यहाँलाई स्वागत छ।
स्वागत छ नातिनी। खोइ फुलमाला लगाइदिएको स्वागतमा त फुलमाला पो लाउँछ त।
ला बाजे, फुल फुल्ने बेलै भएको छैन, हेर्नु न दसैँ तिहार त आउँदैछ नि बिस्तारै।
ए हो र नातिनी?
हो नि। अनि आरामै हुनुहुन्छ?
छैन आराम, बिमारी छु नातिनी।
के बिराम बाजे?
खोइ कटकट कटकट छाती दुख्छ पोल्छ, के भएको भएको यो नातिनी।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब केमा नातिनी, बाजे अब डुलेको देख्यौ भने डुलेरै व्यस्त छ, गीत गाउँदै नाच्दै घुम हिँड्नु त्यस्तै छ नातिनी। अब कृषक मान्छे, अब घरमा कृषि गरो कति गरो गरो, यो साल त खोइ मकै पनि फलेन, बिजोग छ नातिनी। ऊ समाचार सुनाउँछु। खोटाङमा खडेरी लागेर मकै सबै सुक्न थालेको छ अरे नातिनी फेसबुकमा।
हजुर।
लामो समयदेखि पानी नपर्दा खेतबारीको मकैमा बोट सुकेर मरेछ अरे। अब के भन्नु, जिन्दगी यस्तै छ नातिनी। अब अनिकाल लाग्छ कि भनेर टेन्सन छ कृषकलाई।
अनि तपाईँहरू जस्तो कृषक चाहिँ यसरी घुमेर हुन्छ त?
घुमेर होइन नातिनी, म त यो सरकारसँग कुरा गर्नुको लागि काठमाडौँ आएको।
गाउँलेले कुरा काट्दै थियो, तिमीहरूको बाजे त पुरा बाहिर बाहिर बोजूहरू खोज्दै हिँड्दैछ भनेर।
को हो फेरि गाउँले, काले कि गोरेले?
कहाँले नि त्यो माथिल्लो घरको?
अब बैस छ त, अब जेन्टलम्यान हिरो छु त अनि बोजू नखोज्नु।
होइन, ऐना राम्रो हेर्नुहुन्न कि क्या हो?
होइन त हेरेको नि अघि नै, कति ह्यान्डसम छु अनि नेपालीको छोरो राईको छोरो है। आमामा आच
दाँत चाहिँ भुइँचालोले हल्लाएको जतिको हल्लिरहेछ पुरै।
होइन, यो दाँत त अब त्यस्तै हो नि, घरिघरि त हल्लिहाल्छ नि। अब मान्छे हो है, अब त्यो मान्छे नहल्लिकन कहाँ अब जीविका चल्छ त।
अनि फुलान्देको आमासँग त खुब डुल्दै हुनुहुन्थ्यो त, भिडियोभरि आइराख्नु भएको थियो त, के हो त्यो पारा?
अब कसरी नडुल्नु, घरिघरि त डेटिङ पनि गर्नुपर्छ नि।
डेटिङ बोजूसँग जाने डेटिङ, किन अरूसँग जानु?
अब बोजूसँग अब जहिले किन गर्नु, वाक्क लाग्छ हौ नातिनी।
वाक्क लाग्छ, लाज लाग्दैन है नातिनीको बिहे गर्ने बेला भइसक्यो, बाजे चाहिँ मस्ती गर्दै।
नातिनी अब त्यस्तै हो नि, अब तिम्रो मस्ती गर्दै गर न त, सस्ती मस्ती बाजेको आफ्नै तालमा छ क्या नातिनी।
नातिनीको बिहेको सुरसार छैन?
हेर्दाखेरि नै अब तन्नेरीहरू मक्ख पर्ने जिउ दाल छ।
खै हौ बाजे, नातिनीलाई हेर्ने कोही तन्नेरी छैन, त्यही भएर बाजेले खोजिदिनुहुन्छ कि भनेर आश गरेको छैन।
बाजेले त कहाँ नि खोज्छ हौ, आँखै बाजेको देख्नु छोडो, अब आफै पो खोज्नु पर्यो त नातिनी।
अब भेटिँदैन गतिलो, अनि बाजेपछि रिसाउने हो कि नातिनी चाहिँ कति नराम्रो भनेर।
होइन क्या, त्यसरी फेसबुकमा खोजो क्या, अनि टिक्क I love you ठोको, अनि ए नातिनीको लागि त आइहाल्छन् नि।
अनि बाजे तपाईँ त आजभोलि लखर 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 नाच्दै बाटोभरि हिँड्दै हुनुहुन्छ अरे बोजूले भन्नुभएको के हो?
कसरी ननाच्नु त नि नातिनी, अहिले पनि जोस जाँगर त्यति छ मेरो।
अचम्मै छ। लु नाचेर देखाउनु त।
म नाच्छु यहीँ नातिनी,
लु नाच्नु नाच्नु नाच्नु, अहिले नाच्नु।
मेरो सम्धि शम्भु राईको गीतमा नाच्छु।
ए लु त लु।
ए नि लै लै आलुदम चना छोटो छ जीवन लै लै लामो सम्झना। नातिनी कस्तो लाग्यो मेरो डान्स?
यस्तो राम्रो नाच्नु हुँदो रहेछ, त्यही भएर पो बोजूहरू थुप्रै पछि परेको रहेछ।
अब कसरी नि नपर्नु, झिल्के मान्छे।
अनि टाइफिटिङ्ग बाजे चाहिँ नाम कसरी रहन गयो बाजे? यो पहिला त तपाईँको नाम त अर्कै पो थियो भन्थ्यो बोजूले।
अब त्यो अर्कै थियो नि अब नातिनी, अब जवानी मान्छे झिल्के मान्छेको अब नाम कतिवटा हुन्छ हुन्छ नि।
थुप्रै बनाउनु भयो कि क्या हो नाम?
होइन, मात्रै दुईटा हो नि नातिनी।
ए, अनि बोजूले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
बोजूले मेरो प्यारा I love you भनेर बोलाउँछ नि।
तिनवटा नाम भएछ नि त, I love you पनि नाम।
I love you त अनि झन् ओरिजिनल हो, झकास।
तपाईँलाई चाहिँ यति तिनवटामा कुन चाहिँ मनपर्छ त?
मलाई त अब I love you नै मनपर्छ होला। अब तिनवटा भयो होइन, I love you.
यो थियो हाम्रो रमाइलो प्रसङ्ग। अनि दाइ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सोनिया बहिनी, आज भोलि म यस्तै अब साङ्गीतिक फिल्ड अनि अभिनय अनि उता स्टेज कार्यक्रमहरूतिर बिजी व्यस्त छु हल्का।
पछिल्लो समय चाहिँ तपाईँ र हाम्रो फुलन्देखि आमाको चाहिँ भिडियो थियो त्यो मकैबारीमा, एकदमै ट्रेन्डिङमै आएछ होइन। यो भिडियो चाहिँ कसरी बनाउनु भएको थियो? यो तपाईँहरूको प्लान अनुसारै थियो कि कस्तो थियो?
यो ट्रेन्डिङमा परेछ, खुसीको कुरा अघि नै होइन, उमेश राई फुलन्देको आमाले फोन गरेर मलाई सुनाउनु भयो, ट्रेन्डिङमा पो परेछ हाम्रो भिडियो, मकैको आलु भिडियो भन्नु क्या, अनि खुसी लाग्यो।
हजुर हजुर
यो चाहिँ हामीले भोजपुर जिल्ला हतुवागढी गाउँपालिकाभित्र हतुवाली साहित्यिक साङ्गीतिक तथा साहित्यिक र अभिनय कार्यक्रम हुँदाखेरि हामीलाई निमन्त्रणा भएको थियो।
हजुर
त्यति बेला हामी चाहिँ फुलन्देको आमा र टाइफिटिङ बाजेको रोलमा हामीले अभिनय गऱ्यौँ होइन त्यति बेला।
हजुर
अनि त्यसपछि फुर्सद समयमा हामीले त्यही हाम्रै गाउँमा उहाँहरूकै बारीमा हामीले त्यत्तिकै सुटिङ गरेका थियौँ क्या मोबाइलबाट।
हजुर। के सोच्नु भएको थियो यो भिडियो चाहिँ एकदमै भाइरल हुनेवाला छ भनेर के सोचाइमा आएको थियो?
अनि त्यस्तो खासै चाहिँ छैन। अब त्यो के भन्छ, फुलन्देको आमा अफिसियल चाहिँ सब्सक्राइब राम्रो छ नि त।
हजुर,
अनि जस उमेशकोबाट अब गएपछि अब केही हजारले हेर्छ होला जस्तो लाग्थ्यो मलाई, तर अघि उमेशले मलाई फोन गर्दाखेरि हजुर धेरै लाखले हेरेछ।
लाखौँले हेर्नुभयो।
पछि चाहिँ खुसी व्यक्त मैले नि गरेँ।
फुलन्देखि आमा र टाइफिटिङ बाजेको जोडी चाहिँ हाम्रो दर्शकहरूले एकदमै रुचाउनु भएको छ। तपाईँहरूलाई कस्तो फिल भयो यसरी एकदमै मन पराइदिनु हुँदाखेरि?
यो त एकदमै खुसीको फिल हो। अब जस्तै एकदमै खुसी लागिरहेछ नि, त्यस्तै त्यस्तै अब हाम्रो त यस्तै हो। अब पहिलादेखि नै हामी होइन यस्तै फन्नी तरिकाले हामी गाउँमा हुर्केको, सँगै पढ्दाखेरि।
हजुर,
तर त्यति बेला नै हामी त्यति बेला नै सायद सानोमै हाम्रो उमेरमा क्यामेराहरू त्यस्तो मिडियाहरू अहिले जस्तो थियो भने हामी त्यति बेला नै कहाँ पुग्थ्यौँ होला जस्तो लाग्छ क्या।
थिएन।
एउटा घटना छ क्या हाम्रो, अब स्कुलमा हामी स्कुलदेखि आउँदै थियौँ, त्यति बेला सङ्कटकाल पनि थियो होइन।
हजुर
हामी 8 क्लासमा पढ्दै थियौँ त्यति बेला, 62 साल 61तिर थियो। अनि हतुवागढी गाउँ, हतुवागढीमा चाहिँ बेस्ट क्याम्प बसेको रहेछ आर्मीहरूले।
हजुर
अनि आर्मीहरू दुईजना त्यहाँ रोडमा आयो क्या। त्यसपछि हामीले चाहिँ टाउकोमा किताब बोक्ने हामीले कम्पिटिसन गर्दै थियौँ उमेशसँग आउँदाखेरि।
हजुर
ठ्याक्क फोल्डिङवाला मोबाइलले टक्क हामीलाई ए भाइ हो त्यहाँ उभ भनेर हामीलाई खिच्यो क्या फोटो।
हजुर
पछि चाहिँ त्यति बेला फोटो खिच्यो, तर हामीलाई के गर्दैछ हामीलाई थाहा थिएन।
हजुर
बा बम हो कि बा बमले पो हान्ने हो माओवादी भनेर सोच पनि आएको थियो। तर यसरी खिच्यो हामीलाई। पछि ल यहाँ आऊ भन, फेरि त्यहाँ गएपछि हामी त्यो फोटो हेऱ्यौँ क्या हामीले, ठ्याक्क हाम्रो फोटो आएको थियो क्या किताब बोकिरहेको स्टुडेन्ट ड्रेसमा।
हजुर।
अनि लौ हाम्रो फोटो पो आयो है भन्दै कति खुसी खुसी थियौँ क्या हामी। त्यति बेला मोबाइलको सिस्टमै थिएन। अनि त्यसपछि घरमा गएर हामीलाई त पत्रकारहरूले कस्तो खिच्यो हामीलाई, अनि फोटो पनि पो देख्यौँ हामीले भनेर गाउँभरि कुरा गर्थ्यौँ क्या हामी।
तपाईँहरूको बाल्यकाल चाहिँ त्यो सँगै बिताउनु भएको थिएछ होइन पहिल्यैदेखि?
त्यस्तै हो। अब हाम्रो त सँगै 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 हो,
घर चाहिँ कति टाढा हो?
छैन हाम्रो त त्यहाँ 2 मिनट।
अनि फुलान्देखि आमा चाहिँ धेरै पछिल्लो समय अलिक अगाडि नै आउनुभयो, तपाईँको नाम चाहिँ अब भर्खर भर्खर मात्रै उहाँसँग जोडिएर आयो, यो चाहिँ किन हो?
यो यस्तो भयो अब जस्तै कि एउटा कुरा म चाहिँ अब म्युजिक गायन फिल्डमा हो होइन।
हजुर।
अहिले पनि मेरो अभिनय र गायन सङ्गीततिरै मेरो दुईवटा पाटो छ होइन।
ए, कला र गला दुवै रहेछ तपाईँसँग चाहिँ।
यिनीहरूलाई भन्दा नि मैले कन्टिन्यू नै दिइराखेको छु।
हजुर
अनि र अब उमेशको चाहिँ अब फेसबुकमा गर्दा गर्दा अभिनयहरू गर्दाखेरि नै उसको भाइरल भयो होइन, राम्रो भयो।
हजुर हजुर
अनि पछि चाहिँ अब उसको प्लेटफर्म त्यसरी नै बन्यो। उसको मुन्द्रे उसबाट चाहिँ अझै पनि हाइलाइटमा, अझै हाइलाइटमा आएको छ, राम्रो छ उसको।
हजुर
तर मेरो भनेको चाहिँ अब भर्खरै मात्रै थालेको हो नि त, एक वर्ष नि भएको छैन यो टाइफिटिङ बाजेको।
हजुर हजुर हजुर
उमेशको नि भर्खरै हो होइन, तर उसको धेरै नै हाइलाइटमा आयो, ठुल्ठुलो प्रोजेक्टमा उसको पायो। मेरो चाहिँ अब प्रोजेक्टहरू सानो सानै भएर पनि यस्तो भएको, तर जे होस् उमेशको राम्रो छ अहिले।
हजुर। एकदमै राम्रो छ, तपाईँको पनि एकदमै राम्रो छ। अहिले त तपाईँको नि नाम चर्चा परिचर्चा भइरहेको छ।
त्यही त अब हामीमा दुईजना जो भए पनि अब ऊ बढे पनि म बढे जस्तै लाग्छ होइन, म बढे पनि ऊ बढे जस्तै लाग्छ क्या, अगाडि बढे जस्तै।
हजुर, घनिष्ठ मित्रता
हो एकदमै। कहिले पनि साथी भन्ने चिज यस्तो हो क्या, अब जस्तै 2-4 दिनको साथी भए पनि कति पछिको लागि चाहिँ एकदमै अमूल्य गहना हुँदो रहेछ क्या। उमेशको जति पनि अहिले माथिल्लो स्टेप भए पनि हाम्रो पहिलाकै चिजहरूले गर्दाखेरि हाम्रो एकदमै क्या कनेक्सन,
अझै पनि अटुट।
एकदमै कनेक्सन नजिक क्या हाम्रो।
अनि तपाईँहरूको यात्रा काठमाडौँमा चाहिँ कहिले कति सालमा टेक्नु भएको थियो?
मैले चाहिँ टेकेको भनेको 3-4 वर्ष अगाडि नै आउने जाने चाहिँ गर्थेँ।
हजुर,
पछि चाहिँ अहिले एक वर्ष जति भयो होला। अनि हजुर हजुर त्योभन्दा अगाडि चाहिँ मैले सुनसरीमै स्ट्रगल गर्थेँ।
रेगुलर जेस बस्दै आउनु भएको।
अनि उमेशको चाहिँ अब त्यही अब सँगै अब पढ्नुको लागि सुनसरी झऱ्यौँ होइन।
हजुर
पछि उसले एक्जाम फर्स्ट इयरको कि सेकेन्ड इयरको दिए पछाडि ऊ विदेश गयो होइन।
हजुर।
विदेश गए पछाडि उसको त्यहाँ त्यहीँ अब विदेशमै स्ट्रगल फेसबुकदेखि गर्दै थियो। मैले चाहिँ अब उता सुनसरीतिरै भुलेँ है, त्यतै अब सङ्घ संस्थाहरू चलाउनु पर्ने, अनि घरि यता आफ्नो के अरे सङ्गीतहरूतिर अडिसनहरूतिर भिड्नु पर्ने, त्यस्तो त्यस्तोमा भुलेँ क्या धेर।
अडिसनमा भन्नुभयो, कुन कुन कम्पिटिसनमा जानुभएको थियो तपाईँ?
म कम्पिटिसनहरूमा त थुप्रैमा गएँ, तर म प्रायः फसेँ धेरैमा। अनि तर म तिनीहरूलाई चाहिँ गम्भीरता रूपले लिएर टेन्सनमा मात्रै रहिनँ क्या।
ए ए, कारण चाहिँ के थियो?
कारण त त्यो मलाई थाहा भएन। जस्तै कि creative broadcasting media plus channel पोखराले आयोजना गरेको राष्ट्रिय लोकधारामा पूर्वदेखि सेलेक्सन हुँदै गएपछि टप 10मा म पुगेको थिएँ।
हजुर हजुर।
अनि हाम्रो अडिसन चाहिँ पोखराको न्यु रोड डी भिलेज रेस्टुरेन्टमा भएको थियो। अनि पछि टप 10मा पुगेपछि मलाई भोटिङ कोड दिएन, पूर्व पठायो।
ए
अनि धरानमा बसेँ 1.5 वर्ष जति मैले भोटिङ कोड खोजेँ, भ्याइनँ। सायद म त्यति बेलै भोटिङ कोड मात्रै पाएको थिएँ भने 69 सालको कुरा हो, त्यति बेलै मैले देश विदेश खाइसक्थेँ होला प्रोग्रामहरूतिर कि।
हजुर,
तर म केही समय दुःख लाग्यो, तर
हार चाहिँ मान्नु भएन,
अनि पछि यता के भन्छ स्वर सङ्ग्राममा पनि भिड्दै आएँ। अनि टप 60सम्मको ऊ भयो होइन कम्पिटिसनमा काठमाडौँमा। अनि पछि यता इमेज लोक कलाकारमा पनि आएँ। कति चाहिँ असफल भयो, कति सफल भयो सानोतिनो प्रोग्रामहरूतिर होइन। खुसी छु, अब त्यस्तै हो। अब स्ट्रगल भनेको यो होला जस्तो लाग्छ, तर अलिकति हाम्रो नेपालमा चाहिँ यसरी नहोस् अरूलाई चाहिँ भन्छु क्या म चाहिँ, अन्याय नहोस् है, त्यो चाहिँ कलाको सम्मान होस्।
कलाको सम्मान होस् होइन। अनि स्ट्रगल त धेरै गर्नुभएछ, अहिलेको समयमा पनि कम्पिटिसनहरू धेरै छ, पहिला र अहिलेको कम्पिटिसनहरूमा के फरक देख्नु भएको छ?
पहिला र अहिलेको कम्पिटिसनमा त्यस्तै हो। अब पहिला
सेम नै छ कि अलिकति हुन्छ नि, अलिकति फरक आएको छ, के छ?
प्रविधिको चिजहरू धेरै फरक आयो होइन। अनि त्यसपछि अहिले चाहिँ अब सिक्नेहरू सिकेर पनि कतिपयले गाउन थालेको छ। पहिला भनेको चाहिँ आफैले जति जानेको थियो अनि अलिअलि सिक्नु पायो भने होइन, सिकेको कुराहरू गर्नु पर्थ्यो। अनि त्यस्तै हो। पहिला अनि प्रविधिको चिजहरू त्यति कमी नै थियो होइन। अब मिडियाहरूको कुरा भयो, अहिले भनेको जस्तै भोइस अफ नेपाल, नेपाल आइडलहरू छ नि, अब त्यति बेला हुँदाखेरि नै, हुनु अगाडि नै त्यो कति राउन्ड पुग्नुभन्दा अगाडि नै मिडियाहरूले छ्यासछ्यास्ती प्रचार गरिरहेको हुन्छ क्या।
हजुर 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 हजुर। अहिलेको अब यो कम्पिटिसनमा भिड्नेहरूले चाहिँ कतिको न्याय पाइरहेको फिल गर्नुभएको छ?
अहिलेको कम्पिटिसनमा त भित्रको कुरा त हामी देख्नै सकिँदै छैन, सकिन्न। एक राम्रो कुरा सोध्नुभयो आइडलको कुरामा म भन्छु, जस्तै कि नेपाल आइडल र भोइस अफ नेपालमा जति पनि अब राम्रो राम्रो कलाकारहरू नै कम्पिटिसनमा आएको हुन्छ क्या सुरुमा, त्यही तिनीहरूलाई चाहिँ अगाडि फालिदिन्छ।
हजुर हजुर,
तर के हुन्छ भन्दाखेरि को कति बेला कसरी कति भोट र त्यो कसरी चाहिँ पास हुँदैछ, कसरी फेल हुँदैछ र के हो खासमा भन्ने कुरा स्पष्ट नै चाहिँ देख्न सकिँदैन।
देख्न सकिने।
किन सकिँदै छैन? किन भन्दाखेरि एक त हाम्रो नेपालमा होइन, अब जस्तै आइडलहरू फेसन जस्तो भयो होइन, सङ्गीत भन्ने कुरा के हो भन्ने कुरा चाहिँ अलिकति आएन होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ कम्पिटिसनमा भिड्दा भिड्दै गएर उसले चाहिँ हारिसकेकोलाई के अपर्च्युनिटी दिने र जितेकोलाई के अपर्च्युनिटी उसको लाइफभरि दिने भन्ने कुरा नै छैन क्या।
हजुर।
कतिपय अलपत्र छ कलाकारहरू, अब त्यत्रो अब आइडल जितेकोहरू त्यत्रो आइडलमा भिड्दै गरेको होइन, लास्टमा उसको त्यो सेवा सुविधाहरू नै राम्रो त्यति छैन जस्तो लाग्छ क्या।
जस हाम्रो नेपालको कम्पिटिसनहरूलाई लिएर अलिक दुखी नै हुनुहुन्छ तपाईँ?
दुखी भन्दा पनि अझै होस् कि अब कहिले चाहिँ पुग्छ अरू देश जस्तो भन्ने चाहिँ चिन्ता हो क्या।
हजुर। पढाइ र यो सङ्गीत क्षेत्रलाई चाहिँ कतिको सफल हुनुभयो त सँगै लिनलाई?
अब आफ्नो कलेजलाई पनि टाइम दियो होइन, सङ्गीतलाई पनि टाइम दियो, फुर्सद बसिएन है, अनि कन्टिन्यू गरियो।
हजुर।
जस स्नातकसम्म राम्रै पढियो पनि, अनि सङ्गीतलाई पनि अब त्यतिसम्म राम्रै भयो।
यो गायन क्षेत्र त छँदैछ तपाईँको होइन, यो टाइफिटिङ बाजेको क्यारेक्टर चाहिँ कसरी सुरुवात भयो?
यसको त मैले सुरुमा टाइफिटिङ एल्बमै मैले विमोचन गरेको थिएँ धरानमा।
हजुर
अनि त्यति बेला अब जुन चाहिँ त्यो एल्बमबाट मैले टाइफिटिङ गीत स्टेजहरूतिर मैले गीत गाउँथेँ।
हजुर
अनि स्टेजतिर गाउँदाखेरि फन्नी लागेछ दर्शकहरूलाई, जहाँ स्टेजमा निमन्त्रणा भयो मैले त्यहाँ गाउँदाखेरि दर्शकहरूलाई फन्नी भयो।
हजुर
पछि चाहिँ मेरो नाम हिरण राई ओरिजिनल, तर टाइफिटिङ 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 मात्र भन्थ्यो क्या साथीहरूले क्यारेक्टर चाहिँ।
हजुर हजुर
अनि त्यसपछि मैले काठमाडौँमा आएँ क्या, अनि काठमाडौँमा स्ट्रगल गर्नु आएको थिएँ।
हजुर
अनि सिरियल, युट्युब सिरियलतिर होइन, जस
हजुर। कुन सिरियल थियो?
सर्ट मुभीहरू थियो होइन, अब त्यस्तै त्यस्तै अब थुप्रो छ सिरियलहरू त।
हजुर
अब त्यो पछि चाहिँ त्यो सिरियलहरूमा मैले अभिनय गर्दाखेरि टाइफिटिङ मामा टाइफिटिङ मामा भन्थ्यो, तर टाइफिटिङ बाजे मिडियाहरू बाजेमा पुग्यो।
हजुर। बाजेमा पो पुग्नुभयो।
अनि त्यस्तै हो। अनि त्यसपछि चाहिँ आफ्नो मोबाइलहरूबाटै मैले होइन अब टाइफिटिङ बाजेको रोलहरू गर्दै लाइभमा आउँथेँ एक दुईवटामा। अनि सर्ट मोबाइलबाटै सर्ट मुभी गर्दै आफैले मोबाइलमा अपलोड फेसबुकमा अपलोड गर्थेँ। पछि पछि चाहिँ मिडियाहरूले अलिअलि थाहा पाएपछि एक दुईवटा मिडियामा इन्टरभ्यूहरू दिएको थिएँ।
हजुर
त अर्को लेभल आयो, अर्को लेभल आयो गर्दाखेरि टाइफिटिङ बाजे। अनि पछि अहिले चाहिँ स्टेजमा बोलाउँदाखेरि टाइफिटिङ बुढो अथवा टाइफिटिङ बाजे हिरण राई त्यसरी बोलाउँछ।
हजुर। यो गेटअप चाहिँ एकदमै राम्रो गर्नुभएको छ होइन, ठ्याक्कै बाजे, बुढो बाजे नै देखिनुहुन्छ। यो गेटअप चाहिँ तपाईँ आफै माइन्ड मेकअप गर्नुभएको हो कि कसैले यस्तो गर्नु भनेर सिकाउनु भएको थियो?
यो मैले आफैले नै गरेको हो होइन। बिस्तारै गर्दै जाँदाखेरि होइन कहिले दारी खुस्किने, दारी लाउँथेँ, कहिले दारी खुस्किने, कहिले चाहिँ टोपी खुस्किने, कहिले चस्मा नआउने है। अनि त्यसपछि मैले यो कोटभन्दा स्टिक कोटमा गर्थेँ। अनि पछि पछि अब विभिन्न बिस्तारै बिस्तारै आफैले नै है कति सल्लाहहरू पनि आयो क्या फेसबुकतिर।
हजुर
अनि ल तपाईँको यो मिडियामा हेरेको राम्रो छ क्यारेक्टर, तर तपाईँको अलिकति गेटअपहरू पुगेन भन्थ्यो।
हजुर
कतिपय अझै पनि गर्नुपर्ने स्थिति हुन्छ। अनि त्यसपछि चाहिँ सबै चिजहरू दौरा सुरुवाल स्टिकोटहरू किन्यो होइन, यो फुलहरू, यो त्यसपछि चस्माहरू किन्यो, टक्क दारीहरू किन्यो।
हजुर।
अनि त्यस्तो होइन हरेक कुरा अहिले चाहिँ सबै किनेर आफैले नै म्यानेज गर्नु परेको छ खर्च गरेर।
यो गेटअप गर्नलाई तपाईँलाई कति टाइम लाग्छ?
गेटअप गर्नलाई टाइम लाग्छ 15 मिनट जति, कहिले चाहिँ स्पिड गर्नुपर्दा 5 मिनट, नत्र भने अब आधी घन्टा जति नै लाग्छ।
ए, राम्रो गर्नलाई अझ आधी घन्टा होला।
आधी घन्टा लाग्छ।
अहिलेसम्म कति ठाउँहरू घुम्नुभयो नेपालको यो टाइफिटिङ बाजे भएर?
होइन मैले नेपालको त अब अरू स्टेज पर्फर्मबाट चाहिँ थुप्रै ठाउँ घुमेको है, साङ्गीतिक प्रोग्रामहरूबाट। अनि यो कमेडी प्रोग्रामबाट मैले कति 3-4 ठाउँ होला भर्खरै, मेरो रोल नै त भर्खरै अब 1 वर्ष हुन लाग्यो है।
हजुर हजुर।
अनि अहिले नै त भर्खर भर्खर चर्चित हुन थालेको छ।
विदेशको चाहिँ के भइरहेछ तपाईँको?
अब देश विदेशमा चाहिँ अहिले मूल्याङ्कन कुराहरू हुँदैछ अरे है। अनि अब चाहिँ कतै सम्भावना रहेछ, अब बिस्तारो हुन्छ।
जस सम्भावना। अनि फुलान्देकी आमासँग चाहिँ कति ठाउँ यसो रोल प्ले गर्नुभयो?
हामी त हाम्रो त्यो स्टेज पर्फर्म त एक ठाउँ मात्र हो, हाम्रो एक ठाउँ मात्र हो, त्यही फलामढुङ्गा अथवा गढी साहित्यिक महोत्सवमा है, एकदमै राम्रो भएको थियो।
ए
अनि अरू चाहिँ अब त्यस्तै सर्ट मुभी यस्तोतिर चाहिँ दुईवटा तिनवटा त्यस्तै।
ए
लु अब नाता नातिनीहरू सबै यता हेर्दै हुनुहुन्छ हामीलाई, किन हेर्दै हुनुहुन्छ त? ए यो नातिनी कति ब्युटी रहेछ नि त, कहिले जन्ती जाउँ भनेर अनि कुरिराखेको रहेछ नि त नाति नातिनीहरूले त। नातिनी बिहे गर्ने हो ऊ त्यहाँ एउटा अन्तरेसँग, किन गर न, ऊ कति I love you भनिरहेछ।
अँ नगर्ने बाजे।
है तेरी कति ब्युटी छ, क्युटी छ, टाइफिटिङ्ग बाजे मिलाइदेऊ न भन्दैछ, गर न गर।
त्यो चाहिँ कसको लाउरेको छोरा हो र?
अब लाउरेको छोरै हो नि, टक्क है, चस्मा लगाइरहेको छ टाइफिटिङ्ग बाजे जस्तै ह्यान्डसम छ।
तपाईँ जस्तो चस्मा लगाएको त बुढो पो हुन्छ त।
होइन अलि ऊ यस्तै छ क्या, यो ब्युटी तरुनीको जस्तै।
त्यसो भए त केटी होला।
होइन केटै हो नि नातिनी पनि।
तपाईँको चस्माले काम नगरेको खोइ, म त केटी पो देख्छु त। त्यही होइन?
होइन होइन होइन, कस्तो राम्रो तरिकाले हेरिरहेछ, आँखा पनि झिमिक गरिरहेछ ऊ, ओठमा गाजल, आँखामा लिपस्टिक, आँखामा त्यो के भन्छ, म बुढो मान्छे त बोल्नु नि जान्दिनँ, कानमा गाजल, ओठमा लाली के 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 अरे लाएको छ भन्दैछ, मन पऱ्यो बाजे मिलाइदेऊ कि मिलाइदेऊ भन्दैछ नातिनी।
हो, मन परेर हुन्छ त, लाउरेको छोरा चाहियो मलाई।
लाउरेको छोरा मात्र हो, चाउरेले पनि त पाल्छ नि लाउरेको हो र नातिनी।
चाउरेले त पाल्दैन बाजे,
लु त्यसो भए के गरौँ त, फोन गरिदिउँ?
लाउरेको छोरा खोज। होइन नगरौँ,
मेरो भुइँ सेलु नाति फेरि उता युकेमा छ नि, बोलाइदिउँ?
काम गर्दै होला
होइन यति बेला त अब ड्युटीबाट फर्केको होला।
फर्केको। उसको त कति छ मैले अस्ति हेरेको।
होइन बोलाउँछु नातिनी।
होइन उसको त थुप्रो रहेछ।
होइन चुप लाग है एकछिन।
काट्नु काट्नु काट,
होइन हेलो नाति, ए जन्त रे युकेमै छस् होइन त? लु छिटो आइज त, लाउरे खोजेको छ एउटा नातिनीले, राम्री छ, कति राम्री नै, हाँस्दा पनि अब त चन्द्रमा जस्तै यसको दाँत छ, मुस्कान पनि। लु बिहे गर्ने अरे ती तँसँग, लु छिटो आइज, पैसा सैसा बोक्नु पर्दैन क्या, चोरले बिच बाटोमा फेरि पक्रेला नि, ब्याङ्कमा पठा क्या।
मेरो एकाउन्टमा
ए यति बेला त टाइफिटिङ्ग बाजेको एकाउन्टमा नि, सुनिस्, टाइफिटिङ्ग बाजेको एकाउन्टमा पठा, अनि त्यो पैसाले तँ आइज, अनि त्यो पैसाले बिहे ज्वाइँ ज्वाइँ गर्नुपर्छ है नाति। नाति यहाँ नातिनी राम्री जुवे बुहारी तुलाउनु पर्ने छ है। होइन क्या अत्तेरी बिहेमा काट्नुको लागि सुँगुर पाल्दैछु नि, यत्रो ठुलो भइसक्यो, 1.5 वर्षको भइसक्यो। अँ खसी पनि काटौँला नि त। अँ अरू केही चाहिँदैन, ल आइज, नातिनी बिहे गर्ने हो, लु बोल त।
काटेछ।
ए
यति राम्रो एक्टिङ गर्नुहुन्छ होइन, यो चाहिँ तपाईँको आफ्नै ट्यालेन्ट होइन त, कहीँबाट सिक्नु त भएको होइन नि?
होइन अब एउटा आफ्नो सोच क्या, पछि चाहिँ आफैले नै त्यो यस्तो गर्दा हुन्छ कि यस्तो गर्दा हुन्छ कि मैले
हजुर, जस अरूले सिकाउनु पर्दैन, आफै क्रिएट गर्नुहुन्छ
आफैले क्रिएट गरेको, जुन कि अब कतिपय कुराहरूलाई अलिअलि सिक्नुपर्छ होइन, कतिपय कुराहरूलाई टिपोटमा पनि र आफैले नै सिकेको।
आफैले। तपाईँले अब भनि नै हाल्नुभयो एल्बम पनि निकाल्नु भएको थियो भनेर, तपाईँको पहिलो गीत हाम्रो दर्शकहरूको लागि यसो गाइदिनुहोस् न।
पहिलो गीत त मेरो 66 सालमै भोजपुर घोडेटार भन्ने, घोडेटार बजार भन्ने निकालेको थिएँ मारुनी लोकमा, लोकभाकामा।
हजुर,
अनि मेरो एल्बममा त छन् थुप्रै गीतहरू।
कतिवटा फर्स्ट एल्बममा कतिवटा निकाल्नु भएको थियो?
फर्स्ट एल्बममा मेरो 4वटा 5वटा गीत थियो। भोजपुरैको डाँडै डाँडा हावा चल्यो सर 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 मोटर चढेर हो घुम्न जाउँ घोडेटार बजार। यस्तै छ।
एकदमै राम्रो रहेछ। तपाईँ आफूलाई चाहिँ होइन हास्य कलाकार बनेर चिनाउन चाहनुहुन्छ कि गायकै भनेर?
होइन, अब यो यस्तो मेन त म गीत गाउनुकै लागि मैले गाउँबाट होइन सङ्घर्ष गरेर सहर झरेको हो।
मेन पार्ट
पछि चाहिँ अभिनय भनेको चाहिँ सुरु सुरु हो अहिले। अनि मलाई जस दुइटै मनपर्छ होइन, अनि दुइटै विधा राम्रो लाग्छ।
प्रायः तपाईँलाई टाइफिटिङ्ग बाजे भनेर आजभोलि धेरै चिन्नु भएको छ, गायक भन्दा पनि होइन।
धेरै।
ओके, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँको आगामी प्लानहरू चाहिँ के छ अब?
आगामी प्लानहरू भनेको त यस्तै हो, अब आफ्नो साङ्गीतिक आफ्नो अभिनयहरूलाई अगाडि बढाउने एकमा, अनि दोस्रो कुरा भनेको भविष्यमा आफ्नो होइन आफूले पनि आफ्नो भविष्य कसरी बनाउने भन्नेतिर होइन सबै कुराहरू पर्छन्, प्राविधिक चिजहरू छन् दुनियाँ होइन।
हजुर
अनि पछि एउटा इन्स्टिच्युटहरू खोल्न सकौँ होइन, अरूलाई सहारा मिलोस्।
हजुर, एकदमै राम्रो सोच।
अनि हाम्रो नेपालमा जुन कि म अब कलाकार मात्र नभएर भोलि समाजसेवामा लाग्दाखेरि भनेको यहाँ नेपालमा कलाकार मात्र हुँदैन, सम्भव छैन, खेलाडी पनि छ होइन खेलकुदमा।
हजुर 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 हजुर
अनि हरेक कुरा सङ्घ संस्था खेलकुद होइन, यहाँ हरेक कुराहरू छन् होइन। यिनीहरूलाई चाहिँ सुदृढ बनाउनको लागि र सेवा पुर्याउनको लागि केही केही चिजहरू ठुल्ठुलो अब कार्यक्रमहरू गर्ने एउटा हलहरू छैन त्यस्तोहरूतिर, अनि साङ्गीतिक खेलकुदहरूतिर होइन फोकस गरेर त्यस्तो त्यस्तो चिजमा लाग्नुपर्छ होला पछि भविष्यमा जस्तो लाग्छ मलाई फिल।
हजुर, एकदमै राम्रो सोच। तपाईँलाई एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद। नमस्ते टाइम्सलाई पनि मुरी मुरी धन्यवाद है।
टाइम
अब अनि सोनिया बहिनीलाई पनि हृदयदेखि धन्यवाद। अनि यता क्यामराम्यानमा हुनुहुन्छ परशु लिम्बूजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन।
पर्सु।
अनि पुरा हेर्दै हुनुहुन्छ होइन, कता कताबाट हेर्दै हुनुहुन्छ, UK, Bahrain, Qatar, Thailand, Malaysia, Shillong,
Sri Lanka, Sri Lanka.
Dubai, कता कता Nepal होइन, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि नमस्कार, सेवा तासिदेले जोजोलोपा झोरले होइन। अनि यो नमस्ते टाइम्सलाई अनलाइन च्यानललाई तपाईँहरूले हृदयदेखि धन्यवाद मात्र नदिएर like Comment share गर्नु होला है।
Like, comment, share, subscribe.
फेरि सेयर गर्दा औँला नभाँचुन्, सेयरको त डन्ठी चाहिँ यस्तो बाङ्गो हुन्छ, अनि सब्सक्राइबमा यस्तो रातो हुन्छ, त्यो थिच्दाखेरि यो नखुस्कियोस् है।
हजुर।
करोड सब्सक्राइब पुऱ्याउनु है यो नमस्ते टाइम्सलाई चाहिँ भन्दै म पनि अब यहाँदेखि कुम्लो कुटुरो लिएर म भाग्नु पर्यो होला।
ओके बाजे, तपाईँलाई पछिल्लो समय गएर एकदमै वरिष्ठ कलाकार, हास्य कलाकार भएको हेर्न पाऊँ होइन, वरिष्ठ गायक भएको हेर्न पाऊँ। उज्जवल उज्जवल भविष्यको शुभकामना।
धन्यवाद।